के अरे पाठ्यपुस्तक बनाउने विद्वान मित्रहरूले हुन त त्यो धेरै काम गरेको, हामीले उहाँलाई पूजा गर्नुपर्छ, पाउमा समातेर ढोक्नुपर्छ, किन ठुलो काम गर्यो नि। तर मैले भनेको त्यो मोडेलमा उहाँले बनाउनु भयो। अब विद्यालयमा पढाइ हुने नेपाली विषयको एक प्रकारको पाठ्यक्रमको ढाँचा र त्यो अनुसार बनेको पाठ्यपुस्तक चाहिँ हाम्रो जस्तो हुनु भएन नि त, उहाँको जस्तो हुनु भएन। किन भन्दा त्यहाँ त नेपाली विषयको छुट्टै किताब छ, गणितको छुट्टै छ, विज्ञानको छुट्टै छ, यसरी सामाजिकको छुट्टै छ, र पो त्यहाँको नेपाली पाठ्यक्रम र पाठ्यपुस्तकको ढाँचा त्यो प्रकारको भएको त। तर हाम्रो लिम्बू भाषाको त के छ भने साधारण शिक्षातर्फ त 100 पूर्णाङ्कको छ। 100 पूर्णाङ्कमा खालि लिपि मात्रै सिकेर दिन काट्ने हो भने त उन्छोन उन्छोन लछाल लुङिन वया हेन लुङिन चाहिँ ताजे खा, अब यस्तो मात्रै लेख्ने हो भने त अब हामीले त नयाँ फड्को त मार्नु भएन, के कहाँ गयो त? हाम्रो अहिलेका युवा तन्नेरीलाई प्रविधिसँग सिधै लिङ्क गर्नु जरुरी छ। हाम्रो अहिलेका युवा के अरे लिम्बू मसिना नानीहरूलाई विज्ञानसँग प्रत्यक्ष सरोकार राख्नु जरुरी छ। हाम्रा लिम्बू मसिना नानीहरूलाई वा लिम्बू भाषा सिक्ने जुनसुकै जातिका विद्यार्थीहरूलाई फेरि गणितीय व्यावहारिक ज्ञानसँग सिधै कनेक्ट गराउनु, सम्बन्ध गराउनु जरुरी छ। त्यसै गरेर हाम्रा पेसा व्यवसायहरू, खास गरेर जस्तो हाम्रो लिम्बू खानेकुराहरूको मात्रै एउटा उदाहरण ल्याउँ ल, सार्क्याङमा। अब सार्क्याङमा फेरि मासुसँग बनाउनु पर्छ भन्ने कुरा छैन, फेरि मासु बेगरको सार्क्याङमा कम्ती राम्रो हुँदैन। फेरि याङमे हामीले के अरे पानथरमा सबभन्दा पहिला अड्डा प्रमुखहरूलाई यो कक्थेवा तमनाङको बेला लगियो, तल नदीमा लगियो, लगेर लिम्बू फुड्सहरू, लिम्बू ट्रेडिसन, लिम्बू परम्पराका खानेकुरा सबै लगियो। अनि सिडिओ साहब त्यतिखेर प्रदीप राज कनेल हुनुहुन्थ्यो, लु लावती सर यो याङबेन भन्ने त साह्रै पो मिठो हुँदो रहेछ भन्नुभयो। सर यो याङबेन भन्ने त हाम्रो लिम्बू फुडको यति यो त राम्रो चिज हो, यो त औषधिको काम पनि गर्छ। यो त कहिले कहिले हामी सानो मसिन छँदाखेरि घाउ लाग्यो भने ढुङ्गाको यसो त्यो झ्याउ पलाएको हुन्छ, त्यसलाई यसो कोरेर धुलो बनाएर त्यो घाउमा राख्दा टक्कै टालिन्थ्यो, अहिले पनि टालिन्छ। फेरि त्यो पुरै अर्ग्यानिक खालको त्यो औषधि हो। फेरि हो ठ्याक्कै त्यस्तै खाले काम गर्छ हाम्रो याङबेनले। यो कुरा भनेको उहाँ धेरै मोटिभेट हुनुभयो। तपाईँहरूकोमा धेरै चिजहरू रहेछ। अब पपन्दा हामीले बनाएर उहाँलाई खान दियौँ, उहाँले पपन्दा खानुभयो, आहा पपन्दा कस्तो मिठो, नाम पपन्दा टिप्नुभयो उहाँले। उहाँ धेरै सृजनशील सिडिओ हुनुहुन्छ। अरू सिडिओ चाहिँ सामान्य जागिर खाने हिसाबको बढी मात्रामा देखिनुहुन्छ, उहाँ चाहिँ धेरै सिक्ने। अहिले उहाँ धनुष जिल्लामा हुनुहुन्छ, त्यहाँ पनि त्यहीको संस्कारसँग टक्कै मिलेर काम गर्नुहुन्छ। त्यस्तो खाले सिडिओ साहबहरू, एलडिओ साहबहरू, जिल्लाका सबै अड्डा प्रमुखहरू, उहाँहरूलाई हाम्रो कुरा त्यसो नै बुझाउने हो। त्यो लर्निङ बाई डुइङ हामीले त्यसो गरेका छौँ। यो ताप्लेजुङ जिल्लासँग म धेरै कुरामा नजिक छु जस्तो लाग्छ र खुसी पनि छु जस्तो लाग्छ, किनभने हाम्रो भाषिक जनसङ्ख्या हेर्दा पनि पाँच त देशमै पहिलो हो, त्यसपछि ताप्लेजुङ। ताप्लेजुङ यो अर्थमा कि ताप्लेजुङको पहिला भाषीहरू भनेको लिम्बू भाषीहरू हो। तर मैले चाहिँ के भनेको छु, गरेको छु भने अहिले आएर हाम्रो लिम्बू दाजुभाइहरू हुन त अरू सबै नेपालीहरू बसाइँ सर्ने क्रम छ। हाम्रो मुन्धुमी क्षेत्रहरूको संरक्षण कसले गर्छ होला? हामीलाई सबै अमेरिकासँग लोभ लाग्ने, अस्ट्रेलियासँग लोभ लाग्ने, युकेसँग लोभ लाग्ने, हङकङसँग लोभ लाग्ने, ब्रुनाईसँग लोभ लाग्ने। त्यसो भए यो मुन्धुमी क्षेत्र कसले संरक्षण गर्छ होला? यहाँ लिम्बू भाषा कसले बोलिदिन्छ होला? अघि हाम्रो प्याप्सनको अध्यक्ष भट्टराई सरले भन्नुभयो, साह्रै ठिक कुरा भन्नुभयो। मैले चाहिँ भन्नु खोजेको एउटा हाम्रो यो स्पिच कम्युनिटी बनाउनु पर्छ कि जस्तो लागिरहेछ। लिम्बू भाषा चट्टै बोल्ने, लिम्बू संस्कृति चट्टै गर्ने। अब अहिलेको एउटा जग्गा जमिनहरू प्लटिङ गर्दाखेरि लिम्बू भाषीहरूको एउटा प्लटिङ गर्यो, जहाँनिर लिम्बू भाषा र लिम्बू संस्कृति सानो एरिया भए पनि त्यो बाँच्न सक्छ। भाषिक रूपले आन्दोलित हुनु जरुरी छ। तपाईँहरू मभन्दा धेरै जानिफकार हुनुहुन्छ, उमेरले पनि मभन्दा तपाईँहरू धेरै जानिफकार हुनुहुन्छ, कति तन्नेरी हुनुभए पनि मभन्दा धेरै ज्ञान सिप तपाईँहरूसँग हुनसक्छ, कला हुनसक्छ। हामी कुनै पनि कतिले पनि कम बेसी छैनौँ, समान छौँ। ममा एउटा गुण होला, हजुरहरूसँग एउटा गुण होला, आखिरी त्यो बराबर हो। खालि के भन्दा कार्यक्षेत्र कसको बढी आइरहन्छ, कसको अलिक कम आउँछ मात्रै हो। तर फेरि त्यो पनि अवसर पायो भने त्यसमा पनि उही समानता नै हुन्छ। त्यसले गर्दाखेरि अब हामी यो लोवर सेकेन्डरी लेभल, एउटा मिडल एउटा एजमा हामी जानुपर्छ, मध्यम एउटा युगमा हामी जानुपर्छ जस्तो लाग्छ। अब हामीले शैक्षिक क्रान्ति गर्नुपर्छ, मैले आफूले ठानेको चाहिँ। अब हामीले यो कखराहरू सक्साहरू सिक्ने होइन, अब पेन्सिङतिर लाग्ने हो, वाक्य निर्माणतिर लाग्ने हो। अब त्यो फड्कोतिर जानै पर्छ र जसले लिम्बू भाषा र संस्कृत थामेर ल्याउनु भयो उहाँलाई हामी पूजा गरौँ, पूजा कोठामा राखौँ, उहाँलाई श्रद्धा गरौँ, धुपबाती बालौँ। अब हामीले श्रीजङ्गाको कुरा गऱ्यौँ, महागुरु फाल्गुनन्दको कुरा गऱ्यौँ, त्यसै गरेर वर्तमान गुरुको हामी आदर गर्छौँ। यो भाषा साहित्यमा दिलो ज्यान दिने व्यक्तित्वहरूलाई, इमान सिंह चेम्जोङहरू जस्ता व्यक्तित्वहरूलाई हामी आदर गर्छौँ, पूजा गर्छौँ। यो भाषामा हामीले के अरे साना साना कुरामा हामी लिम्बू लिम्बूको बिचमा, नेपाली नेपालीको बिचमा विभाजित हुनु मेरो लागि शोभा दिन्छ जस्तो लाग्दैन। हामी अलिक अगाडि बढिसकेका छौँ, अलिक संयुक्त भइसकेका छौँ, अलिक बलशाली भएका छौँ, अलिक बुद्धिजीवी, अलिक सभ्य भइसकेका छौँ, अलिक आँखा देख्ने भइसकेका छौँ, अलिक कान सुन्ने पनि भइसकेका छौँ। त्यसो भएकोले गर्दाखेरि अब हामी सानो सानो यो लिम्बू भनेको त मुन्दुममा कहाँ छ भनेर यस्तो सानो कुरामा अब हामी अल्झिँदैनौँ। लिम्बू भन्ने कुरा अरूले हामीलाई भन्ने कुरा हो। हामी गोरेलाई मिखुला भन्छौँ लिम्बू भाषीहरू, गोरेलाई नेपाली भाषीले के अरे कुइरे भन्छन्, तर गोरेहरू आफूलाई कहिले पनि न मिखुला भन्छन् न कुइरे भन्छन्। उनीहरू कति बाठा। हामी पनि त्यही चरणमा पुग्दैछौँ। बहसले हामीलाई निश्चित ठाउँमा पुर्याउँछ, तर त्यसले विभाजन नल्याओस्, तिक्तता नल्याओस्, हामी बिचमा त्यसले सुमधुर सम्बन्ध ल्याओस्, हामी झन् सङ्गठित हुने त्यसले अवसर ल्याओस्, हाम्रो सङ्गठनबाट नेपाली नेपाली बिचको सङ्गठनलाई फेरि अगाडि सारोस्। त्यसैले हामी र अर्को संस्कृतिको बिचको सम्बन्ध, हाम्रो भाषा र अर्को भाषा बिचको सम्बन्ध कायम होस् भन्ने नै मेरो आफ्नो बुझाइ हो। समग्रमा हामी नेपाली हौँ, अनि हामी लिम्बू हौँ, अनि म व्यक्ति हो। अब कुरा राज्यले के गर्नुपर्छ मैले कराइरहेको चिज हो भन्दाखेरि नेपाली भाषा समृद्ध छ, संस्कृत भाषा समृद्ध छ, देशले वर्षेनी करोडौँ लगानी गर्छ, अरबौँ लगानी गर्छ। अब देशमा बोलिने अन्य भाषाहरू जसलाई राष्ट्रभाषा भनिन्छ, मातृभाषा भनिन्छ, त्यो भाषा र संस्कृतिमा अब राज्यले लगानी गर्नुपर्छ। हाम्रो माग हो। पछि परेकालाई अगाडि लैजाने राज्यको दायित्व हो, किनभने राज्य हामी सबैको अभिभावक हो। हामीले उहाँलाई अनुरोध गर्नुपर्छ, बुझाउनुपर्छ, मेरो बुझाइ हो। त्यसो भएकोले गर्दाखेरि अब भाषाको सन्दर्भमा पनि यो आनी पानको सट्टामा हामीले चाहिँ के गर्यौँ भन्दाखेरि याक्थुङ पान्दाङ भनेर भन्यौँ। आनी पान भनेको चाहिँ मेरो कुरा पनि हुँदो रहेछ, मेरो भाषा पनि हुँदो रहेछ, अलिक त्यो अलिक बढी साझा खालको, अलिक कमन खालको भएछ। त्यसलाई बढी विशिष्ट र स्पेसिफिक गर्नुको लागि याक्थुङ पान्दाङ भाषा त हो कसको भन्दाखेरि त्यो याक्थुङहरूले बोल्ने भाषा। अब पुरुष भए याक्थुङबा, महिला भए याक्थुङबा, तर फेरि त्यसको कमन जेन्डर त याक्थुङ। त्यसो भने हामीले चाहिँ याक्थुङ पान्दाङ भनेर कक्षा 6 देखि 8 सम्मको पाठ्यक्रममा राखेका छौँ। अनि कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तकको नाम चाहिँ आनी पान भएछ। त्यो आनी पानले हाम्रो देशमा ठुलो फड्को मारेको छ, त्यसले इतिहासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। तर त्यतिखेरको पाठ्यक्रम अनुसार बनेको त्यो पाठ्यपुस्तक के अरे निछापसापन त्यो चाहिँ अलिकति कस्तो भएछ भने बढी साहित्यमुखी, बढी परम्परागत भएछ। त्यसमा भाषा विज्ञानको कुरा अलिक कम रहेछ, हाम्रो मुन्दुमको कुरा, हाम्रो साक्षीको कुरा, यो हाम्रो यी कलाहरूको कुरा, अनि के अरे हाम्रो लिम्बू जनजीवन र गणितको कुरा, लिम्बू जनजीवन र पेसाको कुरा, लिम्बू जनजीवन र प्रविधिको कुरा, लिम्बू जनजीवन र विज्ञानको कुरा त्यहाँ रहेनछ। त्यसैले हामीले कक्षा 6 देखि 8 सम्मको पाठ्यक्रममा ती सबैलाई राखेर 4 खण्डमा विभाजन गरेका छौँ। पहिलो खण्डमा याक्थुङ पान्दाङ साक्थिम राखेका छ, त्यसमा मुन्धुम अग्रगामी पर्छ। त्यसै गरेर दोस्रो खण्ड लग्नेत भनेर हामीले त्यहाँ चाहिँ के राख्यौँ भन्दाखेरि खेयम्नु लगाप्चित भनेर राख्यौँ, पेसा र प्रविधि भनेर राख्यौँ। अनि लक्सुममा चाहिँ खण्ड 3 मा चाहिँ हामीले साच्चा भनेर राख्यौँ, विज्ञान भनेर। अनि लग लीमा चाहिँ खण्ड 4 मा चाहिँ हामीले खानित भनेर राख्यौँ, गणित भनेर राख्यौँ। यी सबै कुरा मानव जीवनको अत्यावश्यक पाठहरू रहेछ, हाम्रो बुझाइ त्यो हो। फेरि त्यो म हरिश्चन्द्र लावतीले एक्लै राखेको होइन, हामीले जिल्लाभरिका सबैलाई, ताप्लेजुङको पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो, तर उहाँलाई हामीले पायौँ। तेथुङको पनि हुनुहुन्थ्यो, इलामको पनि हुनुहुन्थ्यो, तर साह्रै धेरै चाहिँ पान्थरीहरू हुनुहुन्थ्यो। त्यसमा मुन्दुम साहबहरू पनि हुनुहुन्थ्यो, सेवा साहबहरू पनि हुनुहुन्थ्यो, शिक्षाम्बाहरू पनि हुनुहुन्थ्यो, व्यापारी सबै यो क्षेत्रमा काम गर्ने सबै व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँलाई राखेर हामीले सबभन्दा पहिला उद्देश्यको के अरे आवश्यकताको पहिचान गऱ्यौँ, त्यसपछि उद्देश्य निर्धारण गऱ्यौँ, अनि विषयवस्तु सङ्कलन गऱ्यौँ। अनि त्यो चाहिँ एउटा कच्चा माल भयो, कच्चा मालको आधारमा परिकार खानेकुरा बने जस्तै हामीले कच्चा माल त्यसरी भेला गऱ्यौँ। उहाँहरूले के उद्देश्य राख्ने, उहाँहरूले समूहले हामीलाई निर्देशित गर्नुभयो। अब प्रविधिको रूपमा, प्राविधिकको रूपमा चाहिँ हामीले बसेर काम गऱ्यौँ। अब अहिले आएर के अरे फिदिम नगरपालिकाले र माङ्सेबुङ गाउँपालिकाले कक्षा 12 सम्म याक्थुङ निछाम साधारण तर्फको कुसालाम्बा, अनि त्यसै गरेर मुन्दुम निछाम, यो चाहिँ स्पेसिफिक खालको मुन्दुम निछाममा अब गणित, अङ्ग्रेजी, विज्ञान, सामाजिक, नैतिक शिक्षा कायमै रहने गरी र अन्य चाहिँ फेरि लिम्बू भाषा, लिम्बू के अरे परम्परा संस्कृतिहरू, मुन्दुमहरू मूल रूपमा विषयवस्तु रहने गरी फेरि किराँत सिर्जङ्गा लिपिलाई के अरे लेख्य एउटा जुन लिपि प्रयोग गर्ने भनेर माङ्सेबुङमा निर्णय भइसकेको छ। त्यो मेरै संयोजकत्वमा भएको छ। साधारण तर्फको 100 पूर्णाङ्कको हुन्छ र मुन्दुम निछाम चाहिँ फेरि त्यो चाहिँ पाठ्यक्रमको पूर्णाङ्कको सबै खण्ड रहने गरी हुन्छ। यसरी माङ्सेबुङले निर्णय गरिसकेका छ। फिदिम नगरपालिकाले भने यो चालु आर्थिक वर्ष 76-77 को लागि 5 लाख रुपैयाँ याक्थुङ के अरे निछाप सापन अनि के अरे याक्थुङ निछापोना लिम्बू पाठ्यक्रम, लिम्बू पाठ्यपुस्तकको लागि 5 लाख रकम छुटिएको छ। मेरो विचारमा नगरपालिका, फिदिम नगरपालिकाले छिट्टै एउटा पाठ्यक्रम निर्माण समिति बनाउँदो हो र त्यो पाठ्यक्रम निर्माण समितिले काम गर्न सुरु गर्छ। अब सबैभन्दा पहिला कुरा यो आनिपान भन्ने पाठ्यपुस्तक चाहिँ अघि यहाँ कुरा आए। अब त्यो 1 देखि 5 सम्मको यहाँ उपलब्ध छ, त्यो पनि सङ्ख्या घट्दै आयो। हाम्रो भट्टराई सरले भन्नुभयो, मलाई साह्रै चित्त बुझ्यो त्यो कुरा। अब के अरे 6 देखि फेरि त्यो पाठ्यपुस्तकको त्यो जुन ढाँचा छ, त्यसभित्रको जुन के अरे कन्टेन्ट छ, हामी त्यसलाई थोपी भन्छौँ नि, विषयवस्तु, त्यो उहाँले ठिकै भन्नुभयो। 1 देखि 5 सम्मको टेक्स्ट बुक अलिक बढी परम्परागत, बढी लिम्बू के अरे नेपाली पाठ्यपुस्तकलाई अनुसरण गरेर बनाएको जस्तो हो। म हजुरहरूलाई थाहा भएकै कुरा भन्छु, के अरे विद्यालयमा पढाइ हुने नेपाली भाषाको पाठ्यपुस्तक र निसामीमा पढाइ हुने हाम्रो याक्थुङ पान्दानको जुन निछाप सापन एउटै हुनु हुँदैन। कारण के हो भन्दाखेरि त्यहाँ चाहिँ अब नेपालीको छुट्टै किताब छ, अङ्ग्रेजीको छुट्टै छ, विज्ञानको छुट्टै छ, सामाजिकको छुट्टै छ र उता चाहिँ अब मिल्यो, सेट मिल्यो। हाम्रो लिम्बू के अरे पाठ्यपुस्तक बनाउने विद्वान मित्रहरूले हुन त त्यो धेरै काम गरेको, हामीले उहाँलाई पूजा गर्नुपर्छ, पाउमा समातेर ढोक्नुपर्छ, किन ठुलो काम गर्यो नि। तर मैले भनेको त्यो मोडेलमा उहाँले बनाउनु भयो। अब विद्यालयमा पढाइ हुने नेपाली विषयको एक प्रकारको पाठ्यक्रमको ढाँचा र त्यो अनुसार बनेको पाठ्यपुस्तक चाहिँ हाम्रो जस्तो हुनु भएन नि त, उहाँको जस्तो हुनु भएन। किन भन्दा त्यहाँ त नेपाली विषयको छुट्टै किताब छ, गणितको छुट्टै छ, विज्ञानको छुट्टै छ, यसरी सामाजिकको छुट्टै छ र पो त्यहाँको नेपाली पाठ्यक्रम र पाठ्यपुस्तकको ढाँचा त्यो प्रकारको भएको त। तर हाम्रो लिम्बू भाषाको त के छ भने साधारण शिक्षातर्फ त 100 पूर्णाङ्कको छ। 100 पूर्णाङ्कमा खालि लिपि मात्रै सिकेर दिन काट्ने हो भने त उन्छोन उन्छोन लछाल लुङिन वया हेन लुङिन चाहिँ ताजे खा, अब यस्तो मात्रै लेख्ने हो भने त अब हामीले त नयाँ फड्को त मार्नु भएन, के कहाँ गयो त? हाम्रो अहिलेका युवा तन्नेरीलाई प्रविधिसँग सिधै लिङ्क गर्नु जरुरी छ। हाम्रो अहिलेका युवा के अरे लिम्बू मसिना नानीहरूलाई विज्ञानसँग प्रत्यक्ष सरोकार राख्नु जरुरी छ। हाम्रा लिम्बू मसिना नानीहरूलाई वा लिम्बू भाषा सिक्ने जुनसुकै जातिका विद्यार्थीहरूलाई फेरि गणितीय व्यावहारिक ज्ञानसँग सिधै कनेक्ट गराउनु, सम्बन्ध गराउनु जरुरी छ। त्यसै गरेर हाम्रा पेसा व्यवसायहरू, खास गरेर जस्तो हाम्रो लिम्बू खानेकुराहरूको मात्रै एउटा उदाहरण ल्याउँ ल, सार्क्याङमा। अब सार्क्याङमा फेरि मासुसँग बनाउनु पर्छ भन्ने कुरा छैन, फेरि मासु बेगरको सार्क्याङमा कम्ती राम्रो हुँदैन। फेरि याङमे हामीले के अरे पानथरमा सबभन्दा पहिला अड्डा प्रमुखहरूलाई यो कक्थेवा तमनाङ बेला लगियो, तल नदीमा लगियो, लगेर लिम्बू फुड्सहरू, लिम्बू ट्रेडिसन, लिम्बू परम्पराका खानेकुरा सबै लगियो। अनि सिडिओ साहब त्यतिखेर प्रदीप राज कनेल हुनुहुन्थ्यो, लु लावती सर, यो याङबेन भन्ने त साह्रै पो मिठो हुँदो रहेछ भन्नुभयो। सर यो याङबेन भन्ने त हाम्रो लिम्बू फुडको यति यो त राम्रो चिज हो, यो त औषधिको काम पनि गर्छ। यो त कहिले कहिले हामी सानो मसिनो छँदाखेरि घाउ लाग्यो भने ढुङ्गाको यसो त्यो झ्याउ पलाएको हुन्छ, त्यसलाई यसो कोरेर धुलो बनाएर त्यो घाउमा राख्दा टक्कै टालिन्थ्यो, अहिले पनि टालिन्छ। फेरि त्यो पुरै अर्ग्यानिक खालको त्यो औषधि हो। फेरि हो ठ्याक्कै त्यस्तै खाले काम गर्छ हाम्रो याङबेनले। यो कुरा भनेको उहाँ धेरै मोटिभेट हुनुभयो। तपाईँहरूकोमा धेरै चिजहरू रहेछ। अब पपन्दा हामीले बनाएर उहाँलाई खाना दियौँ, उहाँले पपन्दा खानुभयो, आहा पपन्दा कस्तो मिठो, नाम पपन्दा टिप्नुभयो उहाँले। उहाँ धेरै सृजनशील सिडिओ हुनुहुन्छ। अरू सिडिओ चाहिँ सामान्य जागिर खाने हिसाबको बढी मात्रामा देखिनुहुन्छ, उहाँ चाहिँ धेरै सिक्ने। अहिले उहाँ धनुष जिल्लामा हुनुहुन्छ, त्यहाँ पनि त्यहीको संस्कारसँग टक्कै मिलेर काम गर्नुहुन्छ। त्यस्तो खाले सिडिओ साहबहरू, एलडिओ साहबहरू, जिल्लाका सबै अड्डा प्रमुखहरू, उहाँहरूलाई हाम्रो कुरा त्यसो नै बुझाउने हो। त्यो लर्निङ बाई डुइङ हामीले त्यसो गरेका छौँ। यो ताप्लेजुङ जिल्लासँग म धेरै कुरामा नजिक छु जस्तो लाग्छ र खुसी पनि छु जस्तो लाग्छ, किनभने हाम्रो भाषिक जनसङ्ख्या हेर्दा पनि पाँच त देशमै पहिलो हो, त्यसपछि ताप्लेजुङ। ताप्लेजुङ यो अर्थमा कि ताप्लेजुङको पहिला भाषीहरू भनेको लिम्बू भाषीहरू नै हो। तर मैले चाहिँ के गरेको छु भने अहिले आएर हाम्रो लिम्बू दाजुभाइहरू हुन त अरू सबै नेपालीहरू बसाइँ सर्ने क्रम छ। हाम्रो मुन्धुमी क्षेत्रहरूको संरक्षण कसले गर्छ होला? हामीलाई सबै अमेरिकासँग लोभ लाग्ने, अस्ट्रेलियासँग लोभ लाग्ने, युकेसँग लोभ लाग्ने, हङकङसँग लोभ लाग्ने, ब्रुनाईसँग लोभ लाग्ने। त्यसो भए यो मुन्धुमी क्षेत्र कसले संरक्षण गर्छ होला? यहाँ लिम्बू भाषा कसले बोलिदिन्छ होला? अघि हाम्रो प्याप्सनको अध्यक्ष भट्टराई सरले भन्नुभयो, साह्रै ठिक कुरा भन्नुभयो। मैले चाहिँ भन्नु खोजेको एउटा हाम्रो यो स्पिच कम्युनिटी बनाउनु पर्छ कि जस्तो।